हामीले लगानी लिएर ल्याएरको लगानीमाथि चाहिँ के अरे प्रश्न उठ्छ। प्रश्न उठ्नुभन्दा हामीले विदेशबाट ल्याउने लगानी भनेको यो राष्ट्रको आर्थिक नीति हेर्ने, मुद्राले हेर्ने राष्ट्रिय जुन ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्क, त्यसले स्विफ्ट कोड नदिकन कुनै देशको पैसा यहाँ झर्दैन। त्यो आउनुभन्दा अगाडि हेऱ्यो भने त्यो मनी लन्ड्रिङवाला पैसा हो या के हो, कहाँबाट ल्यायो होइन, यो के अरे यो खालको अवस्था भने के भने फलानु धनी भयो भने म सानो हुन्छु भन्ने खालको मनस्थिति बोकेको हामी व्यावसायिक क्षेत्रमा पनि पर्याप्त मान्छेहरू छौँ। तपाईँहरूको फोरमले जो कुरा उठाउनु भएको छ, सानो चिजबाट माइक्रो लेभलको फिनान्स नै सबभन्दा ठुलो कुरा हो। विश्वका धेरै देशहरूलाई हामीले डेभलपमेन्टसँग हेर्ने हो। इन्फ्रास्ट्रक्चर र पोलिसी देशले ठुलो ल्याउँछ, तर काम चाहिँ सानो सानो माइक्रो लेभलको गर्नुपर्छ। नेपालको माइनिङ सेक्टर यति धेरै छ हामीसँग, अहिले त्यो कति कमसेकम भर्जिन लेभलमा छौँ। दुई चारवटा सिमेन्ट फ्याक्ट्री खुल्या छ, पोलिसीको कारणले अब सिमेन्ट फ्याक्ट्री दुईवटा तिनवटा बाहेक सबै बन्द हुन्छ भनिरहेको छ। यो तापनि कुरा गर्दा गर्दै लगानीसँग त्यो कुरा जोडिन्छ। अन्तर्राष्ट्रिय लगानी डोङ्गटे आयो, अर्को आयो, अर्को आयो, चाइनिजका दुई तिनवटा कम्पनीहरू स्थापित भए, धेरै के अरे चाहिँ अफ्रिकन कन्ट्रीहरू भागेर गए, तिनीहरू किन भागेर गए? योसँग जोडिएका विषयहरू पनि यसको बारेमा हामीले समीक्षा गर्नुपर्छ। एउटा।